ए हाम्रो टोली आउँदैछ, विचार गर है, हामी फलाना सङ्घ हौँ, हामी त पुरानो सङ्घ, सरकारले हामीलाई चाहिँ जे पनि गर्न दिएको छ भन्दै मेरो सङ्घमा आएर बसे बस 500-1500 तिरे तिर, होइन भने करेब झ्याप हुन्छ भनेर तर्साउँदो रहेछ अरे। तपाईँको सङ्घ संस्थाले झाँक्रीको माताको पिताको नचिन्नीले अनुगमन गर्ने गर, सक्दो गर। त्यसको प्रतिकार गर्नको लागि प्रकाश भुजेल जस्तो हजारौँ यहाँ तयार छन्। पूर्व मन्त्रीज्यूको हातबाट, डाक्टर हिरालाल भुजेलको हातबाट पाउँदा धेरै खुसी भएको छु। यसै गरी कास्की जिल्लाको अध्यक्षज्यू मिलन घिमिरेज्यू, उहाँ यो कार्यक्रम संयुक्त बनिसकेपछि आफ्नो गाडी बिग्रिएर कठैबाट बाटोमा राखेर आफ्नो लाखौँ करोडौँ पर्ने गाडी बाटोमा छोडेर यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि पोखरादेखिबाट आउनु भएको छ। ओम सनातन सांस्कृतिक समाजका अध्यक्ष ज्यूहरू लगायत सेवा फिल्म प्रोपाइटर प्रणालीका अध्यक्ष मेरो प्रिय साथी, मलाई धेरै माया गर्ने बाबुजी बा, कहिलेकाहीँ आपत र विपद परिहाल्यो भने प्रकाश गुरु म सत्यको लागि लड्ने मान्छे हो, म तामाङको छोरा हो। केही सङ्घ संस्थाहरू तपाईँलाई खैरो खनेर लाग्दा त्यसको प्रतिकार गर्नलाई, खबरदार गर्नलाई म पनि छु भनेर मेरो सामाजिक सञ्जाल हेरेर यो खबरदारी गर्न आउनु भएको छ। उहाँलाई पनि एकचोटि जोरदार ताली बजाइदिनु। जतिजना यस सभाको ब्यासमा रहनुहुने बुवा हुनुहुन्छ यता, के छ नाम बुवा? कलाकार भोले भण्डारी बुवा, आफ्नो काम कार्य व्यस्तताको कारण पनि आज खबरदारी कार्यक्रममा आउनुहुने अतिथि महानुभावहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, माताधीश र पिताधीश जतिजना आफ्नो ठाउँ गाउँबाट आफ्नो बिजी व्यस्तताको कारण पनि यो खबरदारी कार्यक्रममा युवा साथीहरू, भाइ बहिनी, दिदीहरू, यहाँ विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, हाम्रा गुरु श्रीमन्त गुरु चाहिँ नदेखेको कारणले नामै बिर्सिन्छु मैले चाहिँ, चर्चित वक्ता समाजसेवी श्रीमन्त गुरु लगायत सबैजनालाई एकमुष्ट म न्यानो माया मिठो सम्झना। जय भोलेनाथ। नेपाल तान्त्रिक झाँक्री सङ्घका उपाध्यक्ष टेकबहादुर भुजेल, कोषाध्यक्ष कृष्ण बस्नेत, वरिष्ठ गुरु हाम्रा उज्जवल बस्नेत, सुदीप गुरु, के छ भाइ अमृत बलामी लगायत माता उर्मिला थापा, कुमार तामाङ, विकास तामाङ, मेरा प्यारो भाइ बाहुन बाजेको नामै बिर्सिन्छु मैले, वासुदेव पण्डित। हामी अलिक फरक दृश्यले र फरक विचारले हिँडेका छौँ। फरक विचार र फरक धारणाले किन हिँडिरहेको छौँ भने हामीलाई समाज चाहिन्छ। हामी पनि सक्थ्यौँ होला राज्यसँग अनुमति लिएर अनुगमन गर्न, तर अनुगमन गर्नको लागि त संविधानमै छैन, अनि हामीले कहाँबाट अनुगमन गर्ने? संविधानमा हुनु पर्यो नि अनुगमन गर्न पाउने अधिकार। अनुगमन गर्ने अधिकार चाहिँ रहेछ आफ्नै सङ्घ संस्थाका माता झाँक्रीलाई। अब बिचरा ढ्याङ्ग्रो ठटाइरहेको मान्छेलाई के अनुगमन गर्नु? अब म जस्तो कि अलि चर्चामा आउनु पर्यो, म जस्तालाई अनुगमन गर्यो भने त ठिकै हो, त्यही पनि मेरै संस्थाले गर्नु पर्यो, फेरि अरूको संस्थाले आएर त पाइँदैन। भने यो सामाजिक सञ्जालमा भाइरल हुनको लागि, पपुलर बन्नको लागि अनुगमनको रूप लिएर तर्साउन खोज्दो रहेछ। अब नाङ्लो ठटाएर हात्ती कहिले तर्सिन्छ? तर्सिन्छ? प्रकाश भुजेललाई अहिलेसम्म यो 10 वर्षको यता यतिजनाले तर्साउन आए, यतिजनाले त्यो तर्साउने जति सबै अहिले आफै तर्सेर भाग्ने भएर छन्। धेरैजनाले तर्साउन आए, प्रशासन पनि आए, पत्रकार पनि आए, समाजसेवीहरू धेरै आए तर्साउनलाई, तर म त तर्सिनँ, झनै उन्नति प्रगति हुँदै गयो मेरो त।
आज पनि यो विरोध सभामा दुईजना डाक्टर साहबको हातबाट फेरि पनि प्रमाणपत्र पाइयो। झन् यो विरोध सभा उनीहरूले चाहिँ विरोध गर्न पर्ने ठाउँमा आज हामीले उल्टो विरोध गर्ने ठाउँमा उल्टो चाहिँ मैले सम्मान पाएँ। हेर्नुहोस् त म कति भाग्यमानी रहेछु। आज फेरि पनि हाम्रो दाजुभाइको पानी बाह्र बाह्रै थियो। मेरो प्यारो दाइ सागर दाइ, मेरो दाइ बुढेसकाल आएपछि अब भाइलाई माया गर्न आउनुभएछ। बुढेसकाल आयो दाइलाई पनि पक्कै पनि सागर थापा दाइ र मेरो साँच्चीकै भन्नुपर्दा सामाजिक सञ्जालदेखिबाट हरेक कुरामा खालि भन्ना भनी भन्ना भनी भन्ना भनी पर्ने, उचाल्ने र पछार्ने अरू केही होइन, फेरि हाम्रै घरभित्रका हुन्। फलाना सागर थापा दाइले तिमीलाई यसो भनेछ नि, ए हो मैले पनि यसो भन्दिनँ भनिदिएर खालि त्यस्ता त्यस्ता कुराहरूमा धेरै समयसम्म हामीले एकअर्कामा आज काँधमा काँध, साथमा साथ, हातमा हात भएर यसरी नै गएको भए पक्कै नै हामीले मात्र होइन नि यहाँ धेरैजनाले पाउने थिए। किनकि एकताका म भन्नै पर्दाखेरि 4000 जना मान्छेलाई सेवा दिएको मैले, अचम्मै लाग्छ। उज्जवल बस्नेत जीवित हुनुहुन्छ यहाँ, कृष्ण बस्नेत, 4000 जनालाई तल्लो शिवचोकको पुलबाट माथिल्लो तपाईँको चाहिँ माथि त्यो के भन्छ माथिल्लो अर्को पहेँलो पुल कि के भन्छ नि यता माकलबारी, दुई ठाउँमा 3 लाइन बस्थे मान्छेहरू। त्यतिखेर कहाँबाट न्युज 24 फ्याट्ट आएर प्रकाश भुजेल फलाना यस्तो हो भने, कति साथीहरूले पनि हो भने, कतिले होइन भने, ठिक छ, एक दिन सत्य आफै बोल्छ, म बोल्दिनँ। म चुपो लाएर बसेँ। यो समाजले मलाई जे जे भने पनि, ढोङ्गी भने पनि, फटा भने पनि, डाका भने पनि, चोर भने पनि केही पनि छैन। मलाई त्यही ढुङ्गी, त्यही फटा, चोर भनेरै होला सायद पाल्चोकी माईको मन्दिरमा 20 लाख दान गर्न पाएँ। बेवारिसे लासका पिता विनयजङ बस्नेज्यूलाई लगभग 50 लाखभन्दा माथि बेवारिसे लास जलाउनलाई दिएँ। दम्बसाथ भन्छु म दिएको कुरालाई। अनगिन्ती आउने भक्तजनहरू, कोही पैसा छैन, कोही भाडा छैन, कसैसँग घर जाने खर्च छैन भन्दा गाडीको व्यवस्था, बस्नको खानाको व्यवस्था गरे। अहिले पनि यो महिनामा पनि लगभग 30 लाखभन्दा माथिको सहयोग। दाङ जिल्ला जाँदैछु म 16 गते। 16 गतेपछि हाम्रा सागर दाईले भन्नुभयो नि, हामी दोलखा जिल्लामा भव्य र सभ्य कार्यक्रम, यस्तै कार्यक्रम राख्न लागेका छौँ। दाङ जिल्लामा साना भाइ बहिनीहरूलाई लगभग 14-15 लाखको सामान लिएर जाँदैछु म। त्यही फटा काम गरेर, मान्छेले फटा भने त्यही फटा काम गरेर पढ्न नपाएका, कलम किताब नदेखेका भाइ बहिनीहरूलाई, आफ्नो खुट्टामा चप्पल नभएका, आङमा कपडाको वस्त्र नभएकालाई लुगा लत्ता कपडा सहितको शैक्षिक सामान लिएर जाँदैछु प्रकाश भुजेल। मलाई फटा र ढुङ्गी भन्नेहरूलाई यो शब्द यो सामाजिक सञ्जाल मार्फत सुनाइदिनु होला। सिन्धुपाल्चोकको 4-5 वटा स्कुलहरूमा हामीले बिचरा त्यो घरबारविहीन भएका ती दलित भनेर हेपेर जेपेर राखेका साना साना भाइ बहिनीहरूलाई पढाउनको लागि स्कुल स्कुलमा हामीले लगभग वडा नम्बर 10, वडा नम्बर 9, तपाईँको 8, 7 यो स्कुल स्कुलहरूमा लत्ता कपडा त अनगिन्ती लगभग 50 लाखभन्दा बढी अक्षय कोषको बिचरा त्यो बच्चाहरूलाई पढ्नलाई पैसा सरकारले दिन्छ या दिँदैन, तर प्रकाश भुजेलले एउटा स्कुलमा 2 लाखको दरले अक्षय कोषको व्यवस्था गरिदिएको छ। गर्वको कुरा छ माता झाँक्रीहरूलाई पनि। कसैले के गर्यो भनेर सोध्यो भने अझै पनि मसँग अहिले पनि प्रमाण छ, दिएको ठाउँ अझै जीवित छन्, मरेका छैनन्। जरसिङ पौवाको मन्दिरमा जलेश्वर महादेव कि के भन्छ त्यहाँ लगभग 8 लाख रुपियाँ दान गरेको अहिले पनि जीवित छ। हामीले काठमाडौँकै जिल्लाहरूमा पनि अन्य ठाउँहरूमा मठ मन्दिर पार्टी पौवा बनाउनको लागि धेरै सहयोग गरेको छौँ। अनि हामीले भनौँ भने प्रमाणपत्र अहिलेसम्म हजारौँ प्रमाणपत्रहरू हाम्रो कोठा भित्तामा सजिरहेका छन्। ती मैले गरेको कामको योगदान र मेरो संस्थाले गरेको कामको योगदान हामीले त फुर्ती लागेको छैन भने अहिलेसम्म एउटा चक्लेट नबाँड्ने संस्थाले अनुगमन गर्ने रे। खुइक्क लाज लाग्दैन?
चक्लेट नबाँडेको संस्थाले अनुगमन गर्ने रे। आइजा, तेरा अनुगमन, तेरा कस्ता कस्ता टोलीहरू छन् लिएर आइजा। प्रकाश भुजेलसँग सक्छस् भने अनुगमन गरेर देखा। त यदि सक्छस्, जे गर्न सक्छस्, जे गर्न सक्छस् म त्यसमै तयार छु। तर माता झाँक्रीलाई तिमीले मलाई पनि 5500 को प्रमाणपत्र भिराएको अहिले पनि झलझली याद छ मलाई। तिमीले नै होइन मलाई झाँक्री गर्न सिकाएको। काठमाडौँको सटर खोलेर बसे प्रकाश भुजेल भनेर, अनि यही झाँक्रीलाई अनुगमन गर्छु भन्छस्। हुन त तिमी सकियौ, म अलिकति पस्टाएँ होला, त्यही भएर तिमीलाई आँखा लायो भन न बरु सिधै। आँखा लायो, आँखा लागेको हो त्यो मलाई थाहा छ। डाडङ्गिनी लाए त म हटाउँथेँ मसान पिसाब, तर तिमी लायौ, तिमीलाई हटाउनलाई सजिलो छ। यहाँ हेर्नुहोस् त कस्ता व्यक्तित्वहरूले आज बोलेका छन्। यो त राज्यले सुन्ने कुरा हो। आज माख्लो निगाएका व्यक्तित्वहरू आएर यहाँ टिप्पणी गरेर लैसके। माता र झाँक्रीको हक अधिकारको लागि प्रकाश भुजेल पहिलो व्यक्ति बन्छ कि गर्दनमा बरु भाटा हान, लाठा हान, काटा मार, तर म यो रिमठिम भन्छ हैन, बोन भन्छ, सबै चिजको संरक्षण गर्नुपर्छ। बोनको तिमीले कुरा उठाएर बसेका छौ, असली बोन गाउँतिर अझै बिचरा लुकेर बसेका छन्, तिनीहरूलाई तिमीहरूले आउन दिएको छैन, बरु अगाडि ल्याऊ असली बोनको गुरुहरूलाई, असली बोनको गुरुहरूलाई अगाडि ल्याऊ न, प्रमाणपत्र देऊ। तिमीले त मेरै आश्रममा बढारिरहेको एउटा भाइलाई उचालेर ल 5500 भिराछौ, त्यो पनि अहिले जीवित छ ती भाइ। अहिले मैभन्दा अलिकति तल सटर खोलेर बसेछ बिचरा। 5500मा बढार्दै थिए ती भाइ, तन्त्र मन्त्र केही सिकेको थिएन मैसँग पनि, तर ल र 5500को त टिकट कटाइहालेछन् उहाँले त, झाँक्रीको बनाइदिएर पठाउनु पर्छ। तपाईँको सङ्घ संस्थाले झाँक्रीको माताको पिताको नचिन्नीले अनुगमन गर्ने गर, सक्दो गर। त्यसको प्रतिकार गर्नको लागि प्रकाश भुजेल जस्तो हजारौँ यहाँ तयार छन्। भोलि तिमीलाई भाटा र लाठा हाल्छन् गाउँ गाउँमा, अनुगमनको नाउँमा फेरि पनि प्रमाणपत्र भिराउनलाई अझ मलाई एउटा कुरो पनि थाहा छ, प्रमाणपत्र लिनको लागि काठमाडौँ आएको, काठमाडौँ आउन नसकेर आधी बाटोसम्म बाइकमा पुर्याउन गएको प्रमाणपत्र, यो के भन्छ यो भगुन्डे बेसीसम्म पुर्याउन गएको पनि देखियो प्रमाणपत्र। होइन, प्रमाणपत्र त्यति सजिलो छ होइन? यो झाँक्रीको गुरुले प्रमाणपत्र दिँदैमा झाँक्री बन्दै हिँड्न पाउने संविधानमा चाहिँ छ कि छैन त्यो चाहिँ लेखाउ न, संविधानभित्र गएर लेखाउ, क्याबिनेट पास गर। के प्रथा त हटाइसकेको छ भन्ने कुरा सुनेको छ। हाम्रो हक र अधिकारको लागि लडाउनको लागि देशभरका माता झाँक्रीलाई एकबद्ध गर न, हामी पनि आउन तयार छौँ। एउटा सङ्घले अर्को सङ्घलाई अनुगमन गर्ने रे। खै मैले त सुन्दा पनि लाज लागेको छ। भनौँ कसरी भनौँ, विरोध गरौँ आफ्नै मान्छे माथितिर फर्केर थुके आफैलाई पर्ला भन्ने डर। बेलैमा सुध्र, होसको दबाई खाऊ साथी हो, होसको दबाई खाऊ, खबरदार, होसको दबाई खाऊ। अब म 2 दिन क्लास पढेको प्रकाश भुजेलले यत्रोसम्म सिकाइराख्न नपर्ला। हुन त तपाईँ पनि औँठा छाप हुनुहुँदो रहेछ अध्यक्षज्यू, तपाईँ पनि औँठा छाप हुनुहुँदो रहेछ। मैले तपाईँको त्यो बुथ हेरिसकेँ, तपाईँले सिडिओ कार्यालयमा दर्ता गर्नु भएको रहेछ। तपाईँको अक्षर त भनौँ भने मैले चिन्दै चिनिनँ, के लेख्या हो भने त्यो पनि थाहा पाइनँ। अनि तपाईँ झाँक्रीलाई तलाउँछु भनेर हिँड्ने, अलि पढाइ लेखाइ अलि ऊ डाक्टर साहबहरू जस्तो भए त हो होइन, पढाइ लेखाइ मठे, संविधान पढेको छैन, करेब झ्याप पार्छु भनेको छ बा। त्यही पनि झाँक्रीले झाँक्रीलाई करेब झ्याप सकाउँछु भनेको छ, सिद्धाउँछु भनेको छ। 300 जना तयार परे, तिमी 300 जना तयार भयो भने म 1000 जना तयार पार्न तयार छु। फेरि तिमीले 1000 जना तयार पार्छौ भने म 2000 जना तयार पार्न सक्छु। तिमी दुनियाँलाई चन्दा माग्दै हिँड्छौ भने म चन्दा माग्नै पर्दैन, प्रकाश भुजेलले बोलेको भरमा पुऱ्याउँछ। फेरि यो कुरा याद गर। आज यहाँ यत्रो यत्रो सभा गरियो, कसैलाई पनि म दुःख दिन्न। यहाँ परेको सबै जिम्मेवारी प्रकाश भुजेलले जिम्मा गर्छ, ल जिम्मा बोक्छ, चाहे दसौँ लाख होस् चाहे पाँचौँ लाख होस्, मतलब छैन प्रकाश भुजेललाई। आफ्नो धर्म संस्कार बच्नु पर्यो, रीतिरिवाज बच्नु पर्यो। माता झाँक्री साधु सन्त मन्तको ल हेर्नुहोस् त, अस्ति इन्डियाबाट आएको गुरु पीठाधीशको कति सम्मान छ शङ्कराचार्यको। हाम्रो बरु नेपालमा पनि त्यस्तै बन्न सिक्नु न, खुट्टा तानेर अनुगमन गर्छु रे। पीठाधीश बन्न सिक्नुहोस्, माताधीश बन्न सिक्नुहोस्। पहिला पहिला महाराजा महाराजाहरूले तकमा दिन्थे माता झाँक्रीलाई, अहिले त तकमा होइन, तिमीहरूको बोली अनुसार त ढाडमा डन्डी हान्ने भयो। माता झाँक्रीको बोली अनुसार डन्डीको हान्ने भयो। मलाई पनि तलाउन पर्छ तपाईँहरूले। सामाजिक सञ्जालमा यदि मैले बढी बोली भयो भने अबको दिनबाट कुनै माता झाँक्रीलाई ठेस पुर्ने कुरा कसैलाई नराम्रो भन्यो भने मलाई पनि तपाईँहरूले कारबाही गर्नुहोस्। म त्यो कारबाहीको भागीदारी बन्न तयार छु। मलाई पनि नीति र नियम सिस्टममा बाँध्नुहोस्, संविधानमा बाँध्नुहोस्, तपाईँहरूले मलाई पनि प्रति उत्तर गर्नुहोस्। म त्यसको उत्तर दय तपाईँहरूलाई फर्काउन पनि सक्छु। यदि सक्ने भए सक्छु, नसके चुप लाएर बस्छु नि, होइन? जानेको कुरा त भन्न पाइएला नि। अब बोल्न पाएँ भन्दैमा जे पाए त्यही नबोलौँ। मैले पहिला त धेरैलाई भने गाली, बुझिएको थिइनँ, जे पाए त्यही बोले। आज त्यही बोली सुनेर मलाई लाज लागिरहेछ। मेरा साथी प्रिय मेरा मित्र आदरणीय प्यारो दाई उज्जवल बस्नेत, ए भाइ यसो हाँगाहुँगा गरिदिउँ भाइरल हुन भन्नुभयो, गरिदिउँ। त्यो भिडियो हेरेर आज मलाई लाज लागेर आउँछ, धेरै लाज लागेर आउँछ। तर बाँच्नको लागि मान्छेले दुःख गरेको, बाँच्नको लागि दुःख गरेको, कि राम्रोलाई राम्रो भन्छन् कि नराम्रोलाई नराम्रो भन्छन्। त्यो सत्य तथ्य निष्पक्ष पक्कै राम्रो मान्छेहरूले जब शिरमा हात पर्छ त्यो मान्छे साह्रै उमा लाग्छ। मलाई पनि शिरमा हात परेको डाक्टर हिरालाल भुजेल, हुन त मेरै दाजुभाइ बन्धु भनेर फेरि उहाँलाई मात्र भन्यो भन्ला होइन, उहाँ वास्तविकमा जिन्दो भगवानको रूपमा हुनुहुन्छ। उहाँको योगदान, उहाँको कदर रेडियो नेपाल देखिबाट डक्टरेट पाउनेसम्म उहाँले गर्नुभएको काम कार्यहरू हेर्नुहोस् त। आज दाइले पनि भन्नुभयो अनुगमन गर्छ भने म माथि आइछु। वाह, यही हो एकता भनेकै। समाज चाहिन्छ, समाज सधैँभरि समाज अगाडि बढ्नको लागि समाज नभए समाजलाई मान्नुपर्छ। आज हामी यतिजना भेला भएका छौँ यहीँबाट आफ्नो अधिकार सुरक्षित गर्नको लागि। आजैबाट अगाडि बढौँ, कटिबद्ध हौँ, तेरो मेरो यो फलानाले गरेको काम कार्य नभनौँ। हामी सबैको आज आउने पत्रकार साथीहरूलाई, सुरक्षाकर्मी साथीहरूलाई त म यति धन्यवाद दिन्छु कि यो हाम्रो शब्द, यो हाम्रो शब्दलाई, यो हाम्रो कार्यक्रमलाई विश्वव्यापी रूपमा पुर्याइदिनु हुन अग्रत्र खट्ने पत्रकारहरूलाई राष्ट्रिय सम्मान हुनपर्छ, हो कि होइन? अरू पत्रकार साथीहरू कता जानुभयो भन्दा त आज के हो, संशोधन के बन्दैछ रे दाई? संविधान संशोधन बन्दैछ रे। माता झाँक्रीको पनि नटुटाउनु होला है प्रधानमन्त्रीज्यू, हो कि होइन? माता झाँक्रीको पनि राखिदिनुहोस्। हामी यता छौँ, रेलगाडी चढ्यो अरू चढ्यो यिनीहरू आनन्द नभन्नु, हामी हेरिरहेका छौँ, टिकट काटिसकेका छौँ, तपाईँहरूले चढाउनु भएको छैन, छिटो चढाउनुहोस् हामीलाई पनि। त्यो संविधानको दबावभित्र माता झाँक्रीलाई पनि थोरै ठाउँ होइन, यो संस्कार, यो धर्म, यो रीतिरिवाज बचाउने माता झाँक्रीको पहिलो भूमिका छ। पहिला पहिला चाहे न्यायाधीश, चाहे सांसद, चाहे मन्त्री, चाहे राष्ट्रपति बन्नुभन्दा अगाडि गीतामाथि हात छोएर ढोगेर त्यो दरबारभित्र पस्नु अगाडि गीतामाथि हात छोएर कसम खान्छन्। यदि भगवान छैनन् भने केलाई कसम खानु? त्यही भएर हामी पनि ती भगवानको अनुयायी चेला हुन सक्छौँ। हामीलाई मात्र होइन, सबैलाई चाहिन्छ। नेपालभरि रहेका माता झाँक्रीको हक अधिकार सुरक्षित हुन पर्यो। फेरि प्रकाश भुजेल मात्र बोले यसलाई बनाउँछु भन्ने होइन, सबैलाई होइन समेट्न पर्यो। माता झाँक्री म मात्र होइन, सबैजना छन्, मभन्दा विज्ञ छन्, मभन्दा जान्ने छन्, सुन्ने छन्। तर म चाहिँ अलिकति अगाडि धकालिदिएर अलिकति देखेको पात्रो मात्र हुँ। मलाई चाहिँ धकालिदिएर पठाएको, ल जा त बोल भनेर बोल्न नसक्ने माता झाँक्रीहरूको आवाज बनेर म जतिखेर पनि अगाडि रहिराख्नेछु। जसको जो छैन भन्छ म त्यसको साथी, त्यसको म हरेक आपद विपद दुःखमा म सधैँभरि बोलिराख्नेछु। तपाईँहरूलाई दुःख र कष्ट पऱ्यो भने भन्नुहोस् हामीलाई। हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घ काठमाडौँ नेपाल गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 मा छ। विगत 5-7 वर्षदेखिबाट हामीले महिनामा 35-30 जनालाई महिनावारी तलब खुवाएर आएको छौँ। यो सरकारले पनि सायद भनेको जसरी यसरी तलब खुवाउन 7 वर्षबाट कसैको चित्त दुखाएको छैन।
सबैले भनेको कुरा पाएका छन्, पाउँदैछन्। अझै सेवा सुविधा हामी दिन चाहन्छौँ। चाँडै नै 77 जिल्ला 78 जिल्ला भनौँ नेपालभर रहेका माता झाँक्रीलाई लौ न त सङ्घ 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 भने सबैजना ठुलो ठुलो सङ्घ रे। अब मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घ त हो, सङ्घ होइन, अलि सानै सङ्घ बनाउनुहोस्, तर सबै माता झाँक्रीलाई बनाएर एकता बनाएर लडाउन त तयार छौँ हामी पनि। ल होइन, महासङ्घ बनाउन, खोइ महासङ्घ झाँक्रीको कलाकार सङ्घ छ, पत्रकार सङ्घ छ, भातृ सङ्गठन छ, सबै सङ्घ छ, झाँक्रीको सङ्घ चाहिँ छैन। आफ्नो सङ्घ बनाउन नसक्ने महासङ्घ बनाउन। अनि त्यो बिचरा त्यो सटरमा बसेर बसेका ती सोझा सोझा झाँक्रीहरूलाई 4-5 जनालाई थर्काएछ। एउटा झाँक्रीलाई त पुलिस ल्याएर तँलाई करेब झ्याप बनाउँछु भनेर बिचरा त्यो झाँक्री भाइ यहीँ गोकर्णतिर कता बस्छ, दाइ मलाई फलाना संस्थाले फोन गर्यो, यहाँ त झुकाउन भ्यायो भ्यायो, उहाँ बिचरा तराईतिर पनि भ्याइदिएछ 2-3 जनालाई त। ए हाम्रो टोली आउँदैछ, विचार गर है, हामी फलाना सङ्घ हौँ, हामी त पुरानो सङ्घ, सरकारले हामीलाई चाहिँ जे पनि गर्न दिएको छ भन्दै मेरो सङ्घमा आएर बसे बस 500-500 तिरे तिर, होइन भने करेब झ्याप हुन्छ भनेर तर्साउँदो रहेछ अरे। त्यस्तो पनि हुन्छ सङ्घ, त्यस्तो पनि अध्यक्ष हो। हुन त पढाइ लेखाइ कम छ, मैले पहिल्यैदेखि भनिरहेको छु। 2-3 जना त्यहाँ छन् पालेर राखेको ढोका पालेहरू, प्रकाश भुजेलको भिडियोमा आएर कमेन्ट गर्छ, मेरो नाम लिएर कमेन्ट गरे त हुन्थ्यो नि, फेक आइडीबाट आएर जे पाए त्यही आएर भन्छ। सक्नेले टिकटकमा बसेर ऊ हाम्रो सागर दाईले भन्नुहुन्थ्यो पहिला बरु डाइरेक्ट, होइन दाई नडराइकन दाईले जसरी भन्न सकन भनेको 2 घन्टाभित्रमा कटघराभित्र पुर्याइदिन्छु भन्दै भन्दैन। फलाना झाँक्री चर्चित झाँक्री फटाएर छ भन्छ, मै चर्चित छु फेरि यसो हेर्छु को छ अर्को चर्चित, होइन फलाना झाँक्री ए म त्यहीँ। यस्ता कुराहरू गरेर हामीलाई बदनाम गर्न खोज्ने संस्थाहरूलाई म केही भन्दैन चाहन्न। आऊ एक ठाउँमा बसेर काम गरौँ, हामी सुध्रिन तिमीहरूलाई अनुरोध गर्न चाहन्छौँ। आऊ, केलाई झगडा गर्ने होइन, झगडा केलाई गर्ने, विदण्ड किन बचाउने, आऊ एक ठाउँमा बसेर काम गरौँ न, त्यो वातावरण हामी मिलाउला। तिमीहरूले त सकेनौ, सरकारको टेबलसम्म पत्र पठाउन सकेन। मैले एउटा पत्र लेखेको थिएँ, लेखेर यो जेनजी सरकारभन्दा अगाडि आदरणीय केपी शर्मा ओलीज्यू पूर्व मन्त्रीको टेबलसम्म पुग्न लागेको थियो, मन्त्रालय नै भत्काइदियो, त्यो त कहाँ पुग्यो होला है। अबको सरकारलाई फेरि पुर्याउन सबैजना भएर माता झाँक्रीको पनि अधिकार सुरक्षित गरौँ। एउटा माता झाँक्रीलाई गाह्रो साह्रो अप्ठ्यारो पर्दा एउटा प्रमाणपत्र होइन, उहाँहरूलाई पनि सम्मान रूपमा बसेर बोल्न दिने अधिकार हामी सबैले बनाउन। बोल्न नआउनेलाई बोल्न सिकाउँ, ट्रेनिङ गराउँ, ट्रेनिङ गराएर सिकाउँ, औषधि खुवाउनलाई सिकाउँ। अब काम्न पनि जताभावी काम्न भएन क्या माता झाँक्रीज्यू, मन्दिर देखा जति सबै काम्ने, बाटो घाटो भन्न भनी भिरमा लडेर मेरो गाउँको दाइको दाँतै भाँच्यो अस्ति। ए भिड छ नकाम न भनेको ए आइसक्यो भन्नुभयो, पछाडि पछाडि बसेको थियो बाई बङरङ्गै लडेर दाँत भाँचिएको। देउताले भिड भन्दैन, आगो भन्दैन, पानी भन्दैन, काल भन्दैन। काम्न पनि अलिकति मन्दिर कस्तो छ, अलिकति आफूलाई उपयुक्त छ कि छैन, कस्तो मान्छेसँग बसिया छु भनेर हेर्ने। अब माता र झाँक्री अलि ठुलो देख्न पाएन, देउता आइहाल्छ गुट्टु टुटु टुटु है, मलाई डर लाग्छ, ढ्वाङ्गै हानिदिने हो कि झाँक्रीले, न घच्याडेर फालिदिने हो कि भिरतिर, डर लाग्छ होइन। आफू त समाउँदै समाउँदै हिँड्छु, भिरको बाटो मन्दिर दर्शन गर्न जाँदाको कुरा हो क्या, भिरको बाटो आफ्नो ढ्याङ्ग्रो त कसरी समाउ भनेको माता झाँक्री काम्दै हिँड्छन् डङ्का डङ। काम्ने ठाउँ हेरेर कामौँ, भन्ने ठाउँ हेरेर भनौँ, ठुलो मान्छेको कदर गरौँ, सम्मान गरौँ होइन। सम्मानले सम्मान मिल्छ होइन। मान्छेलाई गलत बोल्यो भने फेरि आफूलाई नि गलत भन्ने मान्छे निक्लिन्छ। ऊ हाम्रो राज गजमेरजी कति फिल्म बनाउनु भयो, खालि फलपको फलप भइराख्ने। अहिले केही सिक्न लागेपछि ढ्याङ्ग्रो बजाउन आउनु भएको छ मैपट्टि नै। अब मैले देखाउँछु उहाँलाई बाटो। अब नेपाली ब्रो मेरो बहिनीको पोइ सम्मानै गरेनन्, दाइले यहाँ बोलाएनन् भनेर रिसाउँदै कता जानुपर्छ, कता हो? ए ल आउनुहोस्, तपाईँ विशिष्ट अतिथिमै बस्नुहोस् यतातिर, कार्यक्रम सकिन लागेपछि बस्नुहोस् न होइन। तपाईँ हाम्रो घरको मान्छे, तपाईँलाई सम्मान गर्नुपर्छ त, पर्छ त। यो कार्यक्रमको आयोजकै तपाईँ, अनि तपाईँलाई सम्मान गर्नु परेपछि।